अब हामी चाहिँ नयाँ राष्ट्रिय स्वतन्त्र
आएपछि जिताउँ भनौँ गरो, आखिरमा उही पुरानै ताल।
भाइ के छ माहौल यतातिर?
अब हाम्रो सबै भोट अब घन्टीलाई मात्र हुन्छ।
किन?
घर परिवार अब घन्टीसँग उठ्नुपर्छ।
परिवर्तन सम्भव छ?
घन्टीलाई भोट दिनुपर्छ।
परिवर्तनको लागि जेनजीहरूको फुल साथ छ। त्यस्तो त्यो लडाइँ सडाइँ मतलब भएन, त्यस्तै राम्रो हुन पर्यो।
वास्तवमा उत्साह के छ काठमाडौँ क्षेत्र नम्बर 3 मा के छ, जनताहरूले के भनिरहेका छन्?
राजुनाथ पाण्डेले कति मत अन्तरले विजयी हुने भन्ने मात्र कुरा छ। हेभी वेटको त कुनै पनि कुरै छैन। उहाँको जित सुनिश्चित छ। यहाँका जनताहरू आतुर छन्। यहाँका जनताहरूले राजुनाथ पाण्डेज्यूलाई चाहिँ फागुनको 21 गते मतदान गर्नका लागि आतुर छन्।
हामी शासन गर्नको लागि होइन, हामी चाहिँ सेवा गर्नको लागि हो। जनता शक्तिका स्रोत हुन्। आन्दोलनको बेलामा चाहिँ जनता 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 शक्तिको स्रोत भनेर विभिन्न राजनीतिक दलहरूले सडकमा लिएर आए। जब आफू कुर्सीमा पुगे बिर्से जनतालाई।
काठमाडौँ क्षेत्र नम्बर 3 को चुनावी सरगर्मी देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजुनाथ पाण्डे, जो महानगर प्रहरी बलका पूर्व एसएसपी पनि हुनुहुन्छ, महानगर प्रहरी बलका पूर्व प्रमुख पनि हुनुहुन्छ, लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको यो पंक्ति देखिरहेका छौँ। हेभीवेट उम्मेदवार पनि छन्, नामको अल्लिएकाहरू पनि छन्।
अब हेभीवेटको गयो जमाना। अब तपाईँको 30 वर्षसम्म यिनीहरूले पाले पिले गरेर खाए, के गर्यो त यिनीहरूले? अहिले देशमा केही गरेन, अब देखिहाल्यो नि।
काम गर्नुपर्छ, जनताहरूलाई झुकाएर होइन, झुटा आश्वासन दिएर होइन, गर्न नसक्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दै भन्दैन।
अलिकति हुने खाने वर्गका मान्छेहरूका चाहिँ परिवारहरू, छोराछोरीहरू त अस्ट्रेलिया, अमेरिका, जापानमा हुनुहोला, नहुनेका सब खाडीमा हुने गर्छन्। यो कारण किन?
यसरी विद्यार्थीहरू पनि स्वस्फूर्त रूपमा जोइन हुनुभएको छ होइन? शुभ नाम तपाईँको?
मेरो मार्बिन तामाङ।
हजुरको शुभ नाम भन्नुहुन्छ?
आशिष तामाङ।
हजुरको नाम चाहिँ?
युबिन।
किन युवाहरू, किन जेनजी युवाहरू किन भोट घन्टीमा भन्छन्?
हाम्रो देशको यो आर्थिक अवस्था एकदमै बिग्रिसकेको छ।
हजुर।
त्यसैले एउटा राम्रो र एउटा देशलाई विकास गर्न सक्ने एउटा नेतालाई ल्याउनु परेको छ। हाम्रो देश हाम्रो शान।
पक्कै पनि भदौ 23-24 गते जेनजी आन्दोलन भयो है, थाहा पाउनुभयो नि? तपाईँहरू जस्तै भर्खरको स्कुले विद्यार्थीहरू गए, गोली खाए, के भन्न चाहनुहुन्छ?
त्यसैले घन्टीलाई भोट दिनुपर्छ।
ए एकदम हस्, धन्यवाद छ। यसरी विद्यार्थी भाइ बहिनीहरू स्वस्फूर्त रूपमा आउनु भएको छ।
भोट माग्न आएँ, यसपालि परिवर्तन गर्नु छ।
निर्वाचन पछाडि ठ्याक्कै उल्टो हुन्छ क्या, र हामीलाई चाहिँ त्यो उल्टो अपेक्षा गर्नु नपरोस् भन्ने हो।
ठुला ठुला नेताज्यूहरूको चाहिँ चिल्ला गाडीमा खर्च भइरहेछ कि। अस्ति भर्खर जिएनजी आन्दोलनपछि एउटा घटना देखाएको थिएँ मैले, के अरे मलाई राज्यले चाहिँ उपचार गरिदिनुपर्छ भन्ने। अब यो देशमा नेता भएपछि सधैँ उसले रिटायर लाइफ सबै चाहिँ सुविधा राज्यबाट पाउनुपर्ने, कसैले चाहिँ सिटामोल खान नपाएर कर्णालीमा चाहिँ तपाईँ चाहिँ त्यो गुनासाहरू आउँछन्।
यो काम हामी गर्न सक्दैनौँ, तर हामी कोसिस गर्छौँ भन्छौँ, तर गर्न सक्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले यो काम गर्छ, जुन काम गर्छ त्यो मात्र आश्वासन दिन्छ।
यो सबै बेरोजगारीको समस्या, आत्मनिर्भरता नभएको समस्या, यावत किसिमका समस्या, कहिले बालटार, कहिले गेटार, कहिले टार, को मन्त्री बन्ने कोही प्रधानमन्त्री बन्ने जनता कुरै छैन। र हामी झुटा आश्वासन दिँदैनौँ, जे हो त्यही नै भन्छौँ हामी। जनताले के चाहेको छ? ठुला ठुला भनेका राजनीतिक दलहरू जो एउटा सत्तामा बस्नुपर्ने, अर्को प्रतिपक्षमा बस्नुपर्ने, दुइटै मिले दुई तिहाईको सरकार बन्ने, तर के गर्ने, जनताले उल्ट्याइदियो नि त। सुकुम्बासी समस्या समाधान गर्नलाई सङ्घीय सरकारले गर्ने हो। विभिन्न किसिमका चाहिँ त्यो सुकुम्बासी समस्या समाधान आयोग भने, भूमि आयोग भने, के के आयोग बने भने।
प्रमुख अतिथिजीले भन्नुभयो सबै विदेशमा गए, तर हाम्रो नेतृत्वमा, मेरो नेतृत्वमा रहेको यो सानो बजार आज 156 जनालाई यहाँ रोजगारीको वातावरण गराएको छ।
जनताहरूमा पनि के छ भने अब चाहिँ पुराना राजनीतिक दलबाट यो देश निर्माणको लागि केही पनि भूमिका नखेलेको अवस्थामा अहिले चाहिँ परिवर्तन गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजुनाथ पाण्डेज्यू चाहिँ यो क्षेत्रको लागि गौरवको विषय बनेको छ। यहाँका बजारका साथीहरूले जे एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्ट अनुसार त्यहाँनिर काम हुन सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो ठाउँमा गएर के खालको भूमिका खेल्नुपर्छ पक्कै हाम्रो पार्टीका साथीहरूले र निर्वाचित भइसकेपछि राजुनाथ सरले पनि त्यो भूमिका खेल्नको लागि खेल्नुहुन्छ भन्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। त्यो स्थानीय चुनावमा पनि नेतृत्व परिवर्तन गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व त्यहाँ स्थापित गर्ने गरी तपाईँ हामी सबैजना लाग्छौँ भन्ने कुरामा म विश्वस्त दिलाउन चाहन्छु।
राज्यले रोजगारी सिर्जना गर्ने भूमिका खेल्दै नखेल्ने र आफू स्वयं दुःख सुख गरेर ब्याङ्कबाट लोन लिएर सहकारीबाट लोन लिएको पैसाले यसरी पसल खोल्नु भएको छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु।
दुःख सुख गरेर यहाँ बस्नु भएको छ नि, जुन साना साना बाबु नानीहरूले जुन आन्दोलन गर्नुभयो, सत्ता उलटपुलट भए, अहिले पनि विभिन्न राजनीतिक दलका मान्छेहरू विभिन्न भ्रम सिर्जना गरेर तपाईँहरू घर आँगनमा आउँदैछन्, विभिन्न भ्रमात्मक कुराहरू गर्दैछन्। उहाँहरूलाई सुध्रिनुहोस्, सुध्रिन आवश्यक छ। त्यसकारण जनताभन्दा शक्तिशाली कोही छैन, यो मनन गर्न जरुरी छ। तपाईँहरूलाई लाग्यो तपाईँको फोन आउँछ, घर परिवार एकातिर छ, अर्कोतिर 45 डिग्री सेल्सियसमा बसेर चाहिँ दुःख गरेर नेपाली जनताले पैसा पठाइरहनु भएको छ। त्यही रिमिट्यान्सले पैसा पठाएको पैसाले ती नेताहरूले मस्ती गरेका छन्। यो कुरा बुझ्न जरुरी छ।
मेरो प्रश्न चाहिँ राजुनाथ पाण्डे सरलाई, यो हाम्रो सानो बजार अब यही विषयमै केन्द्रित हुन्छौँ, किनभने हामीलाई त गरिखाने बाटै यही हो, हामी चाहिँ यही विषयमै केन्द्रित हुनुपर्छ। यहाँलाई अब निर्वाचनको लागि अब जितको शुभकामना त छँदैछ, हाम्रो सदा सहायता रहन्छ नै। हाम्रो यो सानो बजार पहिला माथि बस्दाखेरि पनि हाम्रो सरकारी जग्गामा अब नगरपालिकाकै अन्डरमा हामी बसेर काम गरिरहेको थियौँ। अहिले नगरपालिकाको बिल्डिङ बन्ने भनेर यहाँ लिएर आएर अहिले चाहिँ साझा सहकारी संस्थाको जग्गामा राखेको छ। यो हजुरलाई के कहाँ कतिसम्म जानकारी छ कि छैन? जानकारी छैन भने हाम्रो भागवत सापकोटाजीलाई यसको बारेमा विस्तृत जानकारी छ, उहाँहरूबाट लिएर भोलिको दिनमा यहाँ कुनै त अब अप्ठ्यारो परिस्थिति आयो, हामीलाई यहाँबाट उठाउनु पर्ने अथवा नगरपालिका बिल्डिङ बन्यो लान पर्ने अवस्था आयो भने त्यसमा तपाईँको विचार अथवा तपाईँको योजना के छ स्पष्ट पारिदिनुहुन्छ। धन्यवाद।
सायद यहाँको जित हार भनेको त्यस्तै हुन्छ होला। सायद यो निर्वाचन क्षेत्रमा निर्णायक बिन्दु चाहिँ सानो बजारले नै गर्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। र हजुरले अहिले आउनुभयो, पछि पनि हजुरले जितिसकेपछि पनि सानो बजार कहाँ रहेछ भनेर चाहिँ सोध्नु नपरोस्, होइन? हजुर आइदिइराख्नु परोस्। हाम्रो हजुरलाई विजयको अग्रिम शुभकामना हाम्रो तर्फबाट त्यो छ।
प्रतिनिधि सभाका उम्मेद्वार राजुनाथ पाण्डेज्यू, विभिन्न पार्टीका तह र तब्कामा बस्नुभएका साथीहरू र सम्पूर्ण यो सानो बजार 156 होइन बद्रीजी, 156वटा सटरमा व्यवसाय गरेर बस्नुभएका सम्पूर्ण व्यवसायी साथीहरूमा म भागवत सापकोटाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो सानो बजारको बारेमा 54-55 सालमा स्थापना भयो नि दाइ, 54 सालको इलेक्सन पछि 57 58मा 56मा,
यो विधिवत रूपमा चाहिँ 2050 सालबाट सुरु भएको हो, दर्ता भएर आएको चाहिँ 2058 साल।
ओके 58 सालमा हो। यो 54 साल पछिको नै यो गाविसको स्थानीय जोरपाटी गाविसको स्थानीय चुनाव पछिको गतिविधि मलाई सबै राम्रोसँग थाहा छ। मैले यहाँ धेरै अनुहारहरू, केही पसलहरू किनबेच भएको कारणले 8-10 जना साथीहरूसँग मेरो परिचय नहोला, बाँकी मेरो सबैजनासँग परिचय छ जस्तो मलाई लाग्छ। यहाँहरूले पनि अघि नै स्वागत मन्तव्यमा चौलागाई सरले राखिसक्नुभयो, धेरै नै खुसी लागेको छ। यो बजारमा अहिले हामीले गोकर्णेश्वर नगरपालिकाको हिजो हाम्रो जुन ठाउँमा यो बजार थियो त्यहाँबाट हाम्रो यो यहाँनिर सिफ्ट हुने वातावरण बन्यो। त्यसपछि नगरपालिकामा यो एक खालको एग्रिमेन्ट भएकै छ हाम्रो। त्यो नगरपालिकाको स्थानीय तहमा पनि नेतृत्व अर्कै परिवर्तन भएर आउँछ, किनभने यो बजारका साथीहरूले देखाउनु भएको उत्साहको कारणले गर्दा। यी पुराना राजनीतिक दलहरू पुराना, यो अब त्यो बिल्डिङ बन्न अझै 2-3 वर्ष लाग्ला, यो अब आउने 1-1.5 वर्षपछि त फेरि स्थानीय चुनाव हुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध रहनुभएका साथीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यो आगामी अब 21 गते हुन लागेको निर्वाचन, फागुन 21 को निर्वाचनमा यहाँहरूले मैले सबै अनुहारहरू यहाँ देखेँ। अहिले अब पुराना राजनीतिक दलहरूबाट केही पनि चल्दैन, एकचोटि मत परिवर्तन गर्नै पर्छ भनेर यहाँहरूले यस्तो राम्रो उत्साह देखाउनु भएको छ। केही साथीहरूमा हुन पनि सक्छ, पुरानो राजनीतिक दलमा म त्यहाँ छु, मलाई अलिकति खुल्न गाह्रो छ, देखिन गाह्रो छ, तर म भोट चाहिँ घन्टीलाई हाल्छु है भनेर त्यहाँ अहिले घुम्दा पनि धेरै साथीहरूले भन्नुभयो। हिजो मसँगै एउटा कुनै न कुनै पार्टीमा रहनुभएका साथीहरूले पनि हामी झन्डा बोकेर चाहिँ हिँड्न सक्दैनौँ भागवतजी, तर तपाईँहरूलाई चाहिँ हाम्रो घर परिवारको पनि भोट छ, यो बजारको पनि भोट छ र हामीले एकजना दुईजना तिनजना जसलाई भन्नुपर्छ ती सबै साथीहरूलाई खुसुक्क कानमा गएर भनेर यसपालि मत चाहिँ परिवर्तन गर्नुपर्छ। किनभने यो देश परिवर्तन गर्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले यो स्थापना गर्नुभएको यो पार्टी, परिकल्पना गर्नुभएको यो पार्टी र तत्कालीन काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाह यो पार्टीको वरिष्ठ नेताको रूपमा भावी प्रधानमन्त्रीको रूपमा अगाडि सरिसक्नु भएको छ। यो यहाँहरूलाई अवगतै छ। त्यसै कारण उहाँहरू एक्सन ओरिएन्टेड मान्छे हो। यो बजार सानो बजार व्यवसायी सङ्घले यति राम्रो माया दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका
यहाँका प्रतिनिधि राजुनाथ पाण्डे सरलाई पनि यो पटक यहाँबाट विजय गराएर अन्तबाट कम्तीमा 137 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउनेछ। सके 2/3 बहुमत, नसके 137 सिट र यो बजारको मतले 138 सिट बनाउनेछ भन्ने कुरा म यहाँहरूलाई विश्वास गराउँदै त्यही सानो बजार व्यवसाय सङ्घले यहाँको हाम्रो यो चुनावलाई निर्णायक मतको रूपमा परिणत गर्नेछ भन्दै मैले समयको बावजुद धेरै लामो कुरा राखिनँ। यहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
यस साना बजार व्यवसाय सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय सभापतिज्यू, त्यस्तै प्रदेशका चाहिँ पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सबै व्यवसाय साथीहरू, लामो समयको झन्डै झन्डै 20-25 वर्ष नै भन्छु, लामो समयको चाहिँ खिचातानीपछि जनताले के गर्छन् कि के गर्छन् कि केही हुन्छ कि केही हुन्छ भन्ने आशै आशामा नेपाली जनताहरू विदेशिएका छन्। त्यस कारणले हामीले जुन प्लेटफर्ममा हामी हिजो थियौँ त्यो एउटा प्लेटफर्म थियो, स्थानीय तहमा थियौँ। स्थानीय तहले मात्र सबै कुरा गर्न सक्छ भन्ने होइन, तर राज्य चाहिँ अभिभावक हो, हरेक जनताको चाहिँ अभिभावक राज्य हो। राज्यले सबै कुरा उसले चाहिँ अभिभावकत्व लिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको रहेको छ। व्यवसायी हितको कुराहरू, यो सार्ने कुराहरू अथवा हटाउने कुरा, एउटा कुरा मैले पटक पटक भन्ने गरेको छु, राज्यमा चाहिँ यो यावत किसिमको चाहिँ असन्तुष्टि किन आयो त? तपाईँहरू आफ्नै किसिमका पीडा होला, छोराछोरी पढाउनु पर्छ, आफ्नो खर्च गर्नुपर्छ, घर चलाउनुपर्छ, तर राज्यले पनि अब के गर्नुपर्छ भने हामी संसदमा के कुरा उठाउँछौँ भनेदेखि न्यूनतम रूपमा पनि एउटा परिवार बाँच्नलाई कति पैसा चाहिन्छ त? ती बाँच्नको लागि चाहिने रकम जति छ त्यो बाहेकको मात्रै कर तिर्नुपर्छ, करमै छुट दिनुपर्छ भन्छु तल्लो तहको व्यापारीहरूलाई। करको मारले तपाईँ हामीले तिरेको कर कहाँ खर्च भइरहेछ त? कुन वर्गमा खर्च भइरहेछ? हामी सधैँ आफू खुट्टामा उभिनुपर्छ र स्वरोजगार हुनुपर्छ र राज्यमा चाहिँ जनताहरूले बेरोजगारीको समस्या हटाएर राज्यभित्र व्यावसायिक वातावरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ। त्यसकारण ढुक्क रहनुहोला। तपाईँहरूको व्यावसायिक हितको लागि राष्ट्रिय स्वतन्त्र पार्टी साथसाथ यस क्षेत्र नम्बर 3 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको हैसियतले म तपाईँहरूको साथमा हुनेछु। कहिले पनि तपाईँहरूलाई निराशा बनाउने काम गर्ने छैन। जनताको गुनासो हिजो चाहिँ एउटा प्लेटफर्म हुँदा पनि हामी एउटा जनताको प्रतिनिधि हुनको लागि आइरहेको छौँ। यी विभिन्न 46 सालदेखिको 82 सालसम्मको घटना देख्नु नै भएको छ। त्यस कारण छातीमा हात राखेर भदौ 23 गते यसपटक हामीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहोस्। हामी नमुना गरेर देखाउँछौँ। यदि गरेनौँ भने अर्को पटकलाई हामी भोट माग्न लायक छैन। यो प्रतिज्ञाका साथ तपाईँहरूसँग कुरा गर्दैछौँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँ अहिले पनि विभिन्न सुनिन्छ, यहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कसरी चाहिँ बहुमत रोकिन्छ भने विभिन्न किसिमका खेल चाहिँ सुरु भइरहेछ। विभिन्न किसिमका राजनीतिक घटना परिघटनाले र सत्ताको लुथाचुडीले गर्दाखेरि यो यावत किसिमको राजनीतिक समस्या आयो नि त। यो निर्वाचन क्षेत्रमा पनि विभिन्न किसिमका भ्रम उत्पन्न हुने काम भएको तपाईँलाई सचेत गराउन चाहन्छु म। यहाँ हिजो काठमाडौँ महानगरपालिका सार्वजनिक जग्गा आफ्नो सम्पन्न भएर पनि रोपनी रोपनी जग्गामा घर भएका मान्छेहरू सार्वजनिक मिच्याएका थिए, भत्काएकै हो, त्यस्तो भत्काइनेछ। तर सुकुम्बासी भनेर सुकुम्बासीलाई हटाउने, सुकुम्बासीलाई हाम्रो नीति हिजो पनि के थियो भनेदेखि स्थानीय तहले होइन कि सङ्घ सरकारले व्यवस्थापन गर्नुपर्छ, उनीहरूलाई आवासको व्यवस्था गर्नुपर्छ। हामीले हिजो पनि भनेको आज त्यो कुरा प्रतिबद्धै छौँ। स्थानीय तहको त्यो हैसियत रहँदैन विभिन्न किसिमका सुविधाले पार्टीका चाहिँ कार्यकर्ताहरूले, तर सुकुम्बासी समस्या जिउका त्यो नै छ। अहिले पनि त्यहीँ बसिरहनु भएको छ र विभिन्न राजनीतिक दलको चाहिँ आशा गरेर बस्नु भएको छ। भ्रममा नपर्नु होला। यदि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ चुनावमा जितेर सरकारमा पुगिसक्दाखेरि हामी त्यो कुराको पहिलो सम्बोधन गर्नेछौँ र देशमा बस्ने वातावरण सिर्जना गर्नेछौँ। हामी यहाँ विस्थापित गर्ने विषय नै छैन। हामीले खाडी मुलुकमा देखेको छौँ कति कसरी नेपालीहरू दाजुभाइहरू बसिरहेको छ तपाईँहरूलाई। त्यस कारणले यस पटकलाई हामी बहुमतको सरकार दिनुहोला। हामी सुशासन चाहन्छौँ। तपाईँहरू कर तिर्दाखेरि के गर्नुपर्छ? कर तिर्दा समस्या, तपाईँ घरबाट कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि तपाईँ समस्या नभएको केही छ? समस्यै समस्या छ। राज्य एउटा अभिभावक हो भन्ने कुरा त बुझ्नुपर्छ नि। अब हामी मान्छे भेट्ने प्रणालीको विकास गर्न चाहन्छौँ। हामी मान्छे भेट्ने होइन, कुनै पनि अड्डामा गएर हामी प्रणाली अनलाइन सिस्टम हरेक कुरा डिजिटाइज गर्न चाहन्छौँ हामी। त्यस कारणले सुशासन हुनसक्छ भन्ने कुरा हो। सुशासन बिना केही हुन सक्दैन। एकले अर्कालाई राजनीतिक पूर्वाग्रहको आधारमा खुइल्याउने सकाउने बाहेक केही देखेन। त्यस कारण सम्पूर्ण नेपाली जनता, 3 करोड नेपाली जनता नै राज्यका चाहिँ राज्य अभिभावक हो, उहाँहरूको हरेक क्षेत्रमा काममा लागेका मान्छेहरूलाई चाहिँ व्यक्तिहरूलाई नेपाली दाजुभाइहरूलाई चाहिँ व्यवस्थापन गरिनुपर्छ। तपाईँहरूको साथमा छु। तपाईँले कुनै पनि बेला सम्झेको खण्ड म 12 बजी राति पनि हाजिर हुन तयार छु। ढुक्क हुनुहोला, हामी जे बोल्छौँ त्यही गर्छौँ। तपाईँहरूको व्यावसायिक हित सधैँ होस्, म सधैँ साथमा रहन्छु। यति भन्दै यस साना व्यवसायी सङ्घलाई यो भन्ने मौका दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, जय गणेश।
चुनावी माहौललाई पनि कता कता घर दैलोलाई नै थाती राख्दै पनि हाम्रो बजारलाई पनि हेर्न आउनुभयो। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय राजुनाथ पाण्डेज्यू, यहाँ क्षेत्रीय कमिटीका नेताज्यू, नगर कमिटीका ज्यू, विभिन्न पद र पद प्रतिष्ठानमा रहनुभएका, विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण राजसभाका आदरणीय नेतागणहरूमा म सानो बजार व्यवसायी समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्याय अभिवादन व्यक्त गर्दछु। हामी पेसाले सानो बजार, साना हामी मान्छे, विचारमा पनि हामी साना छैनौँ, हामी यहाँहरू जत्तिकै छौँ। सबैको दुःख सुख हामी बुझ्छौँ, बुझाएका छौँ। तपाईँहरूले हामीलाई के गरी बुझ्नुहुन्छ थाहा छैन। अहिले हाम्रो पूर्व अध्यक्षले भन्नुभयो 500 भन्दा बढी हामीसँग मतदाता छन् भन्नुभयो, त्योभन्दा बढी होला भने घटी हुनुहुन्न, हाम्रो दायाँ बायाँ पनि मान्छे छन् नि। त्यस कारणले पनि यो देशमा परिवर्तन खोज्ने साथीहरूलाई परिवर्तनमै लाग्न हामी अनुरोध गर्दछौँ। आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट आफूले बुझेअनुसारले के गर्दाखेरि यो देशलाई उज्जवल भविष्य बनाउन सकिन्छ भनेर तपाईँहरू आउनुभएको छ। हाम्रो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नि तपाईँहरूको यात्रा सफल होस्, तपाईँ निर्वाचित भएर आउनुहोस्। हामी दुःखमा अब अघि नै के के राजनीतिक पार्टीका नाउँ लिनुभयो, म कसैको नाउँ लिइनँ, म अहिले जुन ठाउँमा छु त्यही ठाउँमा मात्रै बोल्छु। तपाईँहरूले हाम्रो दुःख हामीलाई चाहिँ विभिन्न कालखण्डमा हामीले धेरै तडपेका छौँ, हामीलाई उहाँलाई धेरै कुरा थाहा पनि छ। हामी अब कतिलाई कति चाहिँ गऱ्यौँ, अब यो कुरा हामीसँग सीमा छैन। भागवतजी जीवन्त हुनुहुन्छ, मेरो साथी पनि हो, भाइले मेरो उमेरले मेरो भाइ हो। म विशेष उहाँको आत्मीयता ज्ञानसहित मैले बढी चिन्ने भने उहाँलाई हो। मैले उहाँले तपाईँलाई चिन्छु, अरू साथीहरूलाई मैले बिस्तारै चिन्दै गरौँला, उहाँ भाइलाई चिन्छु, सबैलाई मैले चिन्नु, उहाँलाई चिन्छु। मैले सबै साथीहरूलाई चिनेको छैन, यहाँ हाम्रो यो नानीलाई चिन्छु मैले, त्यो बाहेक चिन्दै जाउँला, ठिकै छ। तर हाम्रो बजारलाई माया गरिदिनुहोस्। हामीलाई चाहिँ विभिन्न अब कालखण्डमा यहाँबाट उता जा भन्ला, हामीलाई भोलि यहाँबाट हटाउने बित्तिकै त्यहाँ चाहिँ अब भव्य बिल्डिङमा हामीलाई लाँदाखेरि बढी भाडा भन्ला। हामी अहिले दिनको 110-15 रुपियाँ तिरेर बस्छौँ, हामी महिना 3500 तिर्छौँ। भोलि त्यहाँ जाँदा चाहिँ हामीलाई 50,000 भाडा भन्ला, हामी जान नसकौँला। त्यतिखेरको लागि चाहिँ तपाईँहरूले हामीलाई हेर्नुपर्छ भन्ने म माग राख्छु। म आदरणीय उम्मेदवार सरलाई।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजुनाथ पाण्डे क्षेत्र नम्बर 3 काठमाडौँको यो जनताको बिचमा पुग्दै हुनुहुन्छ, जनताको घर दैलोमा पुग्दै हुनुहुन्छ। दृश्यमा देखिरहनु भएको छ तपाईँले, काठमाडौँमा पनि चुनावमय परिस्थिति सिर्जना हुँदैछ।
नमस्कार। होइन, हामी त एकचोटि हजुरले दिएको भोट खेर गयो भने अर्कोचोटि हामीलाई नदिनु होला है, एकपटकलाई विश्वास गर्नु होला है।
आमा, आमा, निर्वाचनपछि फोन गर्नलाई नम्बर ल हजुर। हस्,
नमस्कार,
यहाँ फोन गरेर मेरो नम्बर पनि छ यहाँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार
फोन नम्बर छ, फोन नम्बर छ, म पनि छु यसमा।
आइरहन्छौँ है।
हजुरले कल गर्नुहोस् है।
हजुर।
हारे पनि जिते पनि हजुरले कल गर्नु होला।
काठमाडौँ क्षेत्र नम्बर 3 मा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका राजुनाथ पाण्डे सहित उम्मेद्वारहरू, नेताहरू, शुभेच्छुकहरू घर दैलोमा हुनुहुन्छ। नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते सर, नमस्ते। मेरो भागवत सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टी गोकर्णेश्वरको नगर सभापति।
हजुर।
किनभने उहाँ चाहिँ तत्कालीन महानगरपालिकाको एसएसपी हुँदाखेरि उहाँले गरेको त्यहाँ एक्सन ओरिएन्टेड कामको बारेमा पनि यहाँका जनताहरूलाई धेरैलाई थाहा भएको हुनाले राजुनाथ पाण्डे यो क्षेत्रको प्रतिनिधि बनाउनका लागि चाहिँ यहाँका जनताहरू धेरै उत्साहित हुनुहुन्छ सर।
हजुर। हेभी वेट उम्मेद्वारहरू पनि छन् यो क्षेत्रमा अरू दलबाट भनेपछि के छ अवस्था?
होइन, यहाँनिर हेभी वेट भन्ने पनि छैन, हेभी वेट कसलाई भन्ने त्यो कुरै छैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी 13वटा वडा, यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर
3मा 13वटा वडाहरू पर्छ। यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन आफैमा मजबुत सङ्गठन छ। हामीले त्यो हेभी वेट भन्नै पर्दैन। कुनै पनि ती भर्खर भर्खर पार्टी दर्ता गरेका र चुनावमा भर्खरै भाग लिएका उहाँहरूको त कुनै पनि सङ्गठनै छैन। उहाँहरूले चाहिँ जातीयताका कुराहरू गरिरहनु भएको छ, त्यो गर्नु हुँदैन भन्ने मान्यता राष्ट्रिय स्वतन्त्र पार्टीले राख्छ। यो चाहिँ सबै जात जातिको यो फुलबारी यो देश भएको हुनाले यहाँनिर हेभी वेट भन्ने नै छैन।
तपाईँले सङ्केत पनि गरिसक्नुभयो र धेरैको चासो चाहिँ वास्तवमा राजुनाथ पाण्डे सँगसँगै क्षेत्र नम्बर 3मा अरू पार्टी पनि छन्, यद्यपि कुलमान घिसिङको नाम पनि आइरहन्छ। यो भनिरहँदाखेरिको अवस्थामा चाहिँ तपाईँहरूको निकटतम प्रतिस्पर्धी को हो त्यसो भए अहिले?
खासै यहाँ निकटतम प्रतिस्पर्धी भन्ने नै छैन। हामी चाहिँ अलिकति ठुलो मत अन्तरले राजुनाथ पाण्डेज्यूलाई चाहिँ यहाँबाट हामी विजय गराउने पक्षमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका कमिटीका साथीहरू नि त्यही ढङ्गले लागिरहनु भएको छ। खासै त्यस्तो प्रतिस्पर्धी भन्ने चाहिँ कोही पनि देखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी धेरै अगाडि छ, धेरै मत अन्तरले चाहिँ यो ठाउँबाट विजय भएर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजुनाथ पाण्डेज्यू त्यो संविधान बनाउने ठाउँमा, संसद बनाउने ठाउँमा, सदनमा चाहिँ उहाँको प्रवेश हुँदैछ, उपस्थिति हुँदैछ।
उपस्थिति हुन्छ भन्ने आत्मविश्वास छ तपाईँहरूको?
एकदमै कन्फर्म। यहाँका जनताहरूले एकचोटि नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र यो देश परिवर्तन गर्न सक्नुहुन्छ। अब यहाँ त्यहाँनिर एक सिट हेभी वेटका कुरा गर्नुभयो तपाईँले अघि न, एक सिट त्यहाँ राष्ट्रिय स्वतन्त्र एक सिट उम्मेदवार त्यहाँ जितेर केही पनि हुनेवाला छैन। यहाँ त सके 2/3 नभए बहुमतको सरकार बनाउन त्यहाँ जरुरी छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना परिकल्पना गर्नुभएका रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएका बालेन्द्र शाह, वरिष्ठ नेताको रूपमा बालेन्द्र शाह, उहाँ यो देशको भावी प्रधानमन्त्रीको रूपमा पार्टीले प्रस्तुत गरेको अवस्थामा अब चाहिँ यी युवा पुस्तालाई चाहिँ पक्का पनि देश सुम्पिनुपर्छ भनेर यहाँका जनता पनि उत्साहित हुनुहुन्छ सर।
हस्, धन्यवाद हजुर, हस् धन्यवाद।
हस्, धन्यवाद।
काठमाडौँ क्षेत्र नम्बर 3 को यो दृश्य जहाँ राजुनाथ पाण्डे राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जनताको बीचमा पुगिरहनु भएको छ। यति बेला हामी यो निर्वाचन क्षेत्र नम्बर 3 काठमाडौँको यो दृश्य देखाइरहेका छौँ। नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते, मेरो प्रकाश ढुङ्गाना।
स्थानीयवासी हो तपाईँ?
हजुर, म यहाँको स्थानीय वासी।
के छ माहौल? फागुन 21 गते नजिकै छ, के छ जनताहरू के भन्छन्?
जनताहरूको यो घन्टीमा ठुलो लहर आएको छ यसपालि हाम्रो नेपालको पूर्वदेखि पश्चिमसम्म। यहाँबाट चाहिँ हाम्रो उम्मेदवार राजुनाथ पाण्डेले अत्याधिक बहुमतले, अत्याधिक मतले जित्नुहुन्छ।
हो र? यहाँ त ठुला माछाहरू पनि छन् फेरि, ठुला माछाहरू छन्।
एकदम। हजुर, यो ठुला माछाहरूको दिन गयो, यिनीहरूले 30-30 वर्षसम्म गरे। अब हेर देखियो यो ठुला माछालाई, ठुला माछाहरू अब साना माछाले पछाडि छन् यिनलाई। हजुर,
किन त रासोपा किन खास जनताले किन खोजिरहेका छन्?
रासोपा त अब परिवर्तनको लागि, तपाईँको विकासको लागि, परिवर्तनको लागि, अब नयाँ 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 चेन्जको लागि
सम्भव छ? जनता के चाहन्छन्, किन यो भोटोटी?
जनता त एकदम परिवर्तन चाहन्छन्। हजुर,
ठुला पार्टीहरू छन्, यत्रो वर्षदेखि सङ्घर्ष गरेका पार्टीहरू छन्, नेताहरू छन्।
यी ठुला पाटा सबै बुढाखाडा अब सबै पाखा लाउँछन् हाम्रो स्वतन्त्र पार्टीले। हजुर,
होइन, कति ठुल्ठुलो आन्दोलनबाट परिवर्तनबाट आएका दलहरू छन् त।
यिनीहरू अब सबै जनताहरू हामीले वाक्क बेक्क भइसक्यौँ यिनीहरू देखेर। अब यिनीहरूले के गर्नेवाला छैनन्। अब यिनीहरू पाए पनि मिलेजुली खाने मात्रै हुन् यिनीहरू।
सम्भव छ परिवर्तन? धेरैले त भन्छन् फेरि कतिपय नेपाली समाजमा चेतनाको पनि कुरा छ, अनेक छ त।
अब त्यो त सबै पाए पनि खाइदिन्छन्, भोट चाहिँ घन्टीमा हालिदिन्छन्, त्यही हो। अब
हस्, के भन्न चाहनुहुन्छ अरूलाई?
अरूलाई चाहिँ सबजनालाई देशभरिका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई घन्टीमा भोट हालेर घन्टीलाई अत्याधिक बहुमतले विजय गराउने।
हस्, धन्यवाद, thank you so much.
धन्यवाद।
Sir नमस्ते, शुभ नाम सर?
नमस्ते, म तीर्थप्रसाद गौतम।
हजुर, के छ त अवस्था, के छ माहौल, जनता के भन्छन्?
जनता देश परिवर्तन के अरे जनता भोट परिवर्तन गर्न चाहन्छन्, किनभने 30 वर्ष शासन, 35-34 वर्ष शासन गरे, अब यिनीहरूले सबै भ्रष्टाचार गरे।
हजुर।
तब राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको रवि लामिछाने पार्टी दर्ता गरेर संसद भवनमा आउनुभयो, त्यहाँबाट जनताले थाहा पाए कि भ्रष्टाचार के रहेछ भनेको त्यहाँबाट थाहा पाए र तब घन्टीमा।
केमा बा भोट केमा?
तर किनभने अब जनताले के
ल घन्टीमा है भोट, घन्टीले जित्नु पर्यो। अब हाम्रो घन्टीलाई हाम्रो जेन्जी साथीहरूको पनि पुरा सहयोग छ, सबलाई भोट दिनु पर्यो, जिताउनु पर्यो, राम्रो गर्नु पर्यो।
हजुर।
राम्रो मात्रै हाम्रो, नराम्रो हाम्रो होइन, सबै हाम्रो लागि बराबर हो।
क्षेत्र नम्बर 3 मा के छ त? यहाँ त गाह्रो छ त, ठुल्ठुला नेताहरू छन्।
अब यहाँ तपाईँले के सोच्नु भने यहाँ कुलमानजी पनि उठ्नु भएको छ।
हो
कुलमानजी, तपाईँको रमेश अर्याल, रामेश्वर फुयाल, अब अहिले हाम्रो राजुनाथ पाण्डे उठ्नु भएको छ।
हो हो हजुर।
तर यहाँ चाहिँ सोच्छु किनभने सरकारमा बहुमत सरकार चाहिएको छ यहाँ होइन। कुलमान घिसिङले राम्रो गर्छ, तर उहाँले एउटाले जितेर यहाँ केही हुनेवाला छैन। तर किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकार बनाउनेछ। हाम्रो जो बालेन सरकार, अब यहाँको प्रधानमन्त्री बालेन सरकार बन्नेछ र 138 सिटको आवश्यकता पर्छ।
हो हो
र किनभने 138 सिट, अब किनभने बहुमत सरकारले नेपाली जनताले जान्नु पर्यो कि अब सधैँ तपाईँले अरू पार्टीलाई भोट दिएर हुँदैन। यसपालि किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले दिएर बहुमत सरकार बनाउनु पर्छ। म जनतालाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि 5 वर्षलाई घन्टीमा भोट अवश्य जनताले हेर्नुपर्नेछ र यो देश बनाउनु पर्नेछ भन्दै सबै जनता आग्रह गर्न चाहन्छु।
हो। हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।